नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 आई अलराउन्डरको वरीयतातर्फ दोस्रो स्थानमा उक्लिएका छन्। नेपालको क्रिकेट इतिहासमा कुनै पनि वरीयता शीर्ष दुईमा पर्ने उनी पहिलो खेलाडी हुन्। आइसिसीले जारी गरेको वरीयतामा दिपेन्द्रले 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिएका हुन्। अलराउन्डरतर्फ टी20 आईमा शीर्ष स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन रहेका छन्। लिभिङस्टोनको रेटिङ 253 र दिपेन्द्रको रेटिङ 230 रहेको छ। रेटिङ हरेक खेलको प्रदर्शन अनुसार परिवर्तन हुने गर्दछ। टी20 आई अलराउन्डरको तेस्रो स्थानमा अस्ट्रेलियाका मार्कस स्टोइनिस, चौथो स्थानमा जिम्बाब्वेका सिकन्दर राजा, पाँचौं स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा र छैटौं स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। भारतका हार्दिक पाण्ड्या सातौं, पाकिस्तानका इमाद वासिम र दक्षिण अफ्रिकाका एडेन मार्क्रम नवौं स्थानमा रहेका छन्। टी20 अलराउन्डरतर्फ कुशल मल्ल 6 स्थान तल झर्दै 40औं स्थानमा छन्। गुलसन झाले एकैपटक 11 स्थान सुधार गरेका छन्। गुलसन, रोहित पौडेल र इङ्ल्यान्डका साम करन समान 68 रेटिङका साथ 53औं स्थानमा छन्। त्यस्तै अलराउन्डरतर्फ कुशल भुर्तेलले 6 स्थान सुधार गर्दै 60औं स्थानमा छन्। करण केसी 71औं स्थानमा यथावत छन्। त्यसैगरी टी20 बलरको वरीयतामा दिपेन्द्र 71औं स्थानमा छन्। सोमपाल कामी 91औं स्थानमा छन्। अन्य कुनै पनि नेपाली बलर शीर्ष 100 भित्र अटाएका छैनन्। त्यस्तै ब्याटिङतर्फ दिपेन्द्र 43औं स्थानमा छन्। रोहित पौडेल 61औं, आसिफ शेख 70औं र कुशल मल्ल 100औं स्थानमा छन्।